मलाई हिजो अस्ति रुगाखोकी लागेको थियो। रुगाखोकी लाग्ने बेलामा चाहिँ मलाई एकदमै धेरै खान मन लागेको कुरा चाहिँ मिठाई, अलिकति जङ्क फुडहरू, चाउचाउहरू, नमकिनहरू खान मन लागिरहेको थियो। मिनेट मिनेटमा खान मन लागिरहेको थियो। थोरै खान्छु, यति खान्छु, थोरै चाख्छु मात्रै भने जस्तो भइरहेको थियो। अनि आफूले आफूलाई कसरी सम्झाइराखेको थियो भने यदि मैले यो खाएँ भने मेरो कफहरू, खोकी बढी हुन्छ, यसले मेरो स्वास्थ्यलाई थप जोखिम ल्याउँछ, सन्चो गर्दैन, यसमा इम्युनिटी पावर बढाउने भिटामिन्सहरू छैन, उल्टै खोकी बढाइदिन्छ, घाँटी दुख्छ। अनि खोकी लाग्यो भने घाँटी असाध्यै दुख्छ क्या, गाह्रो हुन्छ, बडी पनि दुख्छ, प्रेसर ब्ल्याडरसम्म जान्छ, डायफ्रामले प्रेसर तल तल थिच्दै थिच्दै ब्ल्याडरसम्म नै जान्छ, बडी नै दुख्छ भनौँ, एब्डोमिनलको जुन पार्ट हुन्छ त्यो नै दुख्छ। अनि मैले आफूले आफूलाई कसरी सम्झाइराखेको थिएँ भने एकैचोटि सन्चो हुन दिन्छु अनि मजाले खान्छु भनेर सोचिराखेँ। अनि मलाई सन्चो भयो, आज खाने भनेर सोचिरहेको थिएँ मैले हिजोसम्म, तर आज आउँदाखेरि मेरो खाने इच्छा नै छैन। अनि हिजो अस्तिसम्म यति मलाई मिनेट मिनेटमा खाने मन लाग्ने, अनि मिनेट मिनेटमा आफूलाई सम्झाउनु पर्ने, कन्ट्रोल गर्नुपर्ने, नियन्त्रण गर्नुपर्ने थियो त आज त ल मजाले खान्छु, बसेर खान्छु भनेर सोचेको त इच्छा नै लाग्दैन त। के साँच्चै हिजो अस्ति जुन खाना, जुन टेस्टको लागि मेरो बडीले मागिराखेको थियो त्यो साँच्चै मेरो बडीले नै मागिराखेको थियो त, या मेरो शरीरभित्र जुन भाइरस गएको थियो त्यसले मागिराखेको थियो, त्यसले डिमान्ड गरिराखेको थियो कि उसलाई थाहा थियो मलाई चाहिँ यो खाना मनपर्छ, यो खाना म यानि कि भाइरसको लागि चाहिँ वृद्धि विकास गर्न थोरै देर अरू जरा गाडेर बस्न सजिलो हुन्छ भनेर त्यो भाइरसले मागिराखेको हो कि साँच्चै मेरो शरीरले मागिराखेको हो जस्तो पनि लाग्दैछ। मैले जहिले पनि नोटिस गरेको छु, यो अनुभव गरेको छु, मलाई सबैभन्दा बढी मिठाई खान मन लाग्ने, यो चाउचाउहरू नमकिनहरू खान मन लाग्ने भनेको मलाई रुगाखोकी लागेकै बेला हुन्छ कि, त्यही बेला हुन्छ। थोरै त खाउने, थोरै चाख्छु मात्रै, एकैछिन त खाउने, पछि नखाउला जस्तो महसुस हुन्छ। सायद म भित्र बसेको भाइरसले मागेको हो आफ्नो विकास गर्न, आफ्नो ग्रोथ गर्न, ताकि यो जरा गाडेर बसोस् भन्ने जस्तो पनि लाग्छ। तर खाएन र आज खाने उद्देश्य थियो, आज त म इच्छा नै छैन, शरीरले मागेकै छैन, किनकि अब भाइरस छैन नि त मेरो बडीमा, सक्यो, सकिने बित्तिकै त्यो पनि सक्यो।